को गाईको आत्मा पूजा अनि गोवर्धनको। तिहारको चौथो दिन पूजा हुने धन धान्यहरूको। जुवा तासा पासा कति कति खेला हुन्छ तमसा, नाच्ने गाउने रम्ने आहा आहा भया नन्द बरसा। यो नेपाल सम्बत महापूजा, गोवर्धन पूजा, गाई गोरु पूजा, हली तिहारको धेरै धेरै शुभकामना। अब तिहारको चौथो दिन आज विशेष गरेर गोवर्धन पूजा हो। यो पूर्व प्रसङ्गमा पौराणिकमा प्रसङ्ग, धार्मिक प्रसङ्ग कस्तो रहेको छ भने यहाँ चाहिँ महाराज इन्द्रलाई वर्षाका देवता मानेर गोकुलवासीहरूले वर्षको एक दिन पूजा गर्ने गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, भगवान श्रीकृष्ण 7 वर्षको उमेरको हुनुभएको थियो। त्यतिखेर आमाले इन्द्र महाराजको पूजा गर्ने भनेर विभिन्न मिठाईहरू बनाउनु भयो, प्रसादहरू तयार गर्नुभयो। त्यो कथा हजुरहरूले सुन्नै भएको छ हैन, विशेष गरेर मैले बुझ्न मात्रै खोजेको हुँ। अब उहाँले तयार गरिसकेपछि कृष्ण भगवानले सोध्नुभयो, मातरे हाम्रो घरमा के बन्दैछ? प्रसाद बन्दैछ। के को लागि? महाराज इन्द्रको पूजा गर्नको लागि। किन पूजा गर्नु पर्यो तिनको? वर्षाका मालिक, त्यही भएर। अनि नगरे के हुन्छ? हो त्यो नगरे के हुन्छ भन्ने कुरो चाहिँ मलाई थाहा छैन, तिमीले बाउलाई गएर सोध भनेपछि पिताजी आज हाम्रो घरमा कुन उत्सव आउँदैछ, घरमा धेरै कुराहरू मिठाईहरू बनिराखेका छन्, प्रसाद तयार भइराखेका छ, कसको पूजा किन गर्नु परेको भन्ने प्रसङ्गमा चाहिँ उहाँले भन्नुभयो, पर्जन्यो भगवान इन्द्रो भन्नुभयो। वर्षाका मालिक भनेका इन्द्र देवता हुन्, उनीको यज्ञ गर्न लागेका छौँ, त्यही भएर सबै कुरो तयार गरे भने त उहाँले भन्नुभयो, बाबा यो कुरो पत्याउनु पर्दैन, कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयं क्षेमं कल्याणैर्वापि पद्यते भन्नुभयो। कर्मैले जन्मन्छ, कर्मैले सुख पाउँछ, कर्मैले दुःख पाउँछ, यो सबै कुरा कर्मले हो बाबा। राजा इन्द्रले पानी पारेर पानी पर्ने पनि होइन, नपारेर परे पनि होइन, तिनको त्योसँग केही सम्बन्ध छैन। तिनको पूजा गर्नु पनि मैले जरुरत ठानेका छैन। हामी त कृषक हौँ, खेतीपाती गर्छौँ, त्यसकारण गोवर्धन पहाडको पूजा गर्न पाए कल्याण हुन्छ। यिनी गाईको पूजा गरौँ, यिनी गोरुहरूको पूजा गरौँ, यिनी बाछाको पूजा गरौँ, किनकि यिनीहरूले हामीलाई हर समयमा मद्दत दिएका छन्। गाईले त दिएकी छन्, गोरुले खेतीपातीमा जोतेर जुन हामीलाई सेवा गरेको छ, गोवर्धन पहाड हामीलाई खेल्नको लागि पनि मद्दत दिएको छ, हामी बसेर खेल्छौँ, यहीँ भएर पानी निस्किन्छ, यहीँ खेतीपातीमा लगाउने गर्छौँ। सबै कुरो यो गोवर्धन र गाईमा जुन प्रकारको सेवा भाव छ त्यो भाव राजा इन्द्रमा देखिएको छैन। किनकि कहिलेकाहीँ असारतिर नै पानी नपरेर खडेरी परिदिएर बाली लाउन नपाएको र कहिले कार्तिक मङ्सिरमा यो कार्तिकमा धान जुन थन्क्ने बेला हुन्छ यो बेला पानी पारेर थन्काउन नपाएका धेरै उदाहरणहरू हामीसँग छन्। त्यसकारण तिनले गर्दा ऊ हुने होइन, तिनलाई नगरौँ भन्ने खालको यस्तै प्रकारको कुरा गरेर भगवान्लाई नन्द बाबालाई भन्नुभयो, बरु गोवर्धन पहाडको पूजा गरौँ भनेपछि सबै कुरा नन्द बाबाले आफ्ना उपनन्द आदि गरेका साथीहरूलाई यही कुरा गर्नुभयो, सुनन्द आदि गरेका साथीलाई यही कुरा गर्नुभयो। नन्दका कुरा सुनन्द, उपनन्द, महानन्द अरू को को थिए सबैजनाले सुने बुझे र गोवर्धन पहाडकै पूजा गर्ने कुराकानी भयो र गोवर्धनको उत्सव हुन थाल्यो। महाराज इन्द्रले गोवर्धन पहाडको पूजा गरेको थाहा पाइसकेपछि गोकुल गाउँलाई वर्षा गरेर डुबाइदिन्छु भनेर प्रयत्न गर्नुभयो। सारा ग्वालबालहरू पिर बन्नलाई डर लाग्दा भगवान्ले ग्वालबालहरूका लागि आफ्नै एउटा हातले चाहिँ त्यो कान्छेम्लाले झुरुक्क गोवर्धन पहाड उचाल्नुभयो, यता अर्को हात बढाएर सुदर्शन चक्रद्वारा माथिबाट आएको जो जति वर्षा थियो त्यो वर्षालाई त्यो सुदर्शन चक्रले त्यसले काटिदिनु भयो अथवा त्यहाँको पानी झ्वाइँ झ्वाइँ गरेर बाफ बनाएर उडाइदिन सक्ने त्यस खालको क्षमता थियो भगवान्सँग, उडाइदिनु भयो। राजेन्द्रले 7 दिन 7 रात पानी पार्दा नै गोकुल गाउँमा कुनै प्रकारको असर नपरेको देख्ने बित्तिकै आएर डराएर आएर माफी माग्नुभयो र उहाँले अब के गरौँ प्रभु भनेर सोद्धा अब अर्थ त तिमीले के नै गर्छौ र आजदेखि तिम्रो पूजा बन्द भयो, तिम्रो सट्टा गोवर्धन पहाडको पूजा हुन्छ भनेर भगवान्ले गोवर्धन पहाडको पूजा गराउन लाग्नुभयो। तर त्यो गोवर्धन पहाडको पूजाआजा गर्दाखेरि त्यतिखेर भगवान् कृष्णले सारा अन्नकुट भनेको अन्न पर्वतहरू क्या, थुप्रा थुप्रा अन्नका थुप्राहरू बनाएर तिल, जौ, गहुँ, धान आदि गरेका जति अन्नहरू छन् ती अन्नहरूको बडो थुप्रा लगाएर त्यहाँ बडो महोत्सव बनाउनु भएको थियो भगवान्ले, होइन। त्यही भएर त्यो बेला धनधान्यको पनि पूजा गर्ने चलन पनि छ यो दिन पनि। त्यो अन्नकुट र अन्न पर्वतलाई अन्नको पर्व बनाएर पूजा गर्ने यो चलन हो। अब विशेष गरेर गोवर्धन पहाडको पूजा गर्नको लागि त्यतिखेर अब गोवर्धन पहाड त यहाँ छैन, नभएको हुनाले अब गाईको गोबरको एउटा गोवर्धन पहाड बनाएर त्यो गाईको गोवर्धन पहाडलाई गोबरबाट बनेको गोवर्धन पहाडमा त्यहाँ विभिन्न प्रकारका फुलहरू, पातहरू, होइन, दुबो घाँसहरू सबै लगाएर एउटा पर्वत जस्तै राम्रो बनाएर पूजा गर्ने चलन छ। र गोवर्धन पहाडको पूजा गर्दाखेरि भन्ने एउटा मन्त्र पनि छ, गोबरे धनम धदा धराधार गोकुल त्राणकारक बहु बाहु कृत साय गवाम कोटि प्रदो अब भनेर त्यो गोवर्धन पहाडको पूजा गर्ने। गोवर्धन पहाडको पूजा गरेर धुपदीप नैवेद्यहरू लगाइसकेपछि गौमाताको पनि पूजा गर्ने, गोरुको पनि पूजा गर्ने, किनकि तिनी गोरुले खनजोत गरेको भरमै यहाँ अहिले धानहरू भित्रिनु पाएको हो भनेर तिनलाई पूजा गर्ने, गोरुलाई पूजा गर्ने चलन छ। गौमाताकै गोबरद्वारा त्यो बालीनाली सपारेको कारणले गर्दाखेरि गौमाताको पनि पूजा गर्ने चलन छ। पूजा गर्दा, गाईको पूजा गर्दाखेरि प्रतिपदाले छोएको हुनुपर्छ भनेर बताएको छ शास्त्रमा। पूजा गर्ने प्रतिपदाकै दिनमा हो, अनि प्रतिपदाकै दिनमा पूजा गरिने चलन छ र प्रतिपदाका दिनमै पूजा गर्नाले कल्याण हुन्छ भनेर बताइएको हो। किनभने यो प्रतिपदाका दिनमा पूजा गरेर भगवान कृष्णका लागि गोवर्धन स्वरूप कृष्ण नै हुनुहुन्छ। भगवान कृष्णै मानिएको है गोवर्धन भनेर फेरि अरूको पूजा गरेको होइन, भगवान कृष्ण नारायणकै पूजा गरे हो। र यो गोवर्धनको पूजा गरियो, गाईहरूको पूजाआजा गरियो। कतै कतै ठाउँमा चाहिँ औँसीका दिनमा गाईको पूजा गर्ने चलन छ। औँसीको दिनलाई गाई पूजा गर्ने मानिएको छ। परेवा नलाइकन गर्नुहुन्न, परेवाको छुनुपर्छ। अनि गाई तिहारे औँसी भनेको छ नि त, गाई तिहारे औँसी भनेको छ। गाईको तिहारको औँसी दिन गाईको पूजा नगरेको हुँदैन गर्ने भनेर पनि त्यसरी झर्केर पनि गर्न लागेको देखाएको छु मैले त्यो ठाउँमा। गाई तिहारे औँसी भनेर पूजा गरेको गाई तिहारको पूजा गर्ने औँसी भएर गाई तिहारे औँसी भने होइन। हेर्नु, अब किन भन्दा पहिला पहिला अब पढेको पनि जानेको मान्छे पनि धेरैजना हुँदा पनि हुनुहुन्थ्यो, सबैलाई कुरो थाहा हुने कुरा पनि थिएन। अहिले त थाहा हुन्न भने त्यतिखेर थाहा हुने कुरै भएन। अनि अब के गरी चिनाउने भन्ने खालको कुरा क्या, कसले चाहिँ औँसी त्यतिखेर ठ्याक्कै बनाएको हुन्छ। जस्तै हामी भन्छौँ कुसे औँसी भनेको कुशबानी औँसी नै भएर कुसे औँसी भने, पौखे औँसी पुस्के औँसी भएर पौखे औँसी भने, आमा खुवाउने औँसी त्यो आमाको मुख हेर्ने दिन आमा खुवाउने औँसी भरे त्यो औँसी भनेकै होइन, त्यो उसको नाम आउँछ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने चिनाउनुपर्छ, थाहा हुँदैन, अनि थाहा नभएपछि के गर्ने, अनि अर्को नामले नजिकैको नामले चिन्नुपर्ने हुन्छ क्या, विशेषणले पनि कहिलेकाहीँ चिन्नुपर्ने हुन्छ नि त हरेक कुराले। कस्तो भने जस्तै भनौँ अब गाई तिहारे औँसी भन्छौँ, गाई तिहारे औँसी भन्छौँ नि हामी। यो गाई तिहारे औँसी भनेको औँसीको दिन गाई पूजा गर्ने गाई तिहारे औँसी भने होइन, भोलिपल्ट गाईको पूजा गरिन्छ, त्यही गाईको पूजा गर्ने समयको नजिकको औँसी भएर गाई तिहारे औँसी भने होइन। अब त जमारे औँसी भन्छौँ नि त, औँसीको दिन जमार राखिन्छ र कि राखेको छ कसैले? औँसीको दिनसम्म त सोह्र श्राद्धै हुन्छ, दुर्गा पक्ष नलागिकन जमार राख्ने गरेको छँदै छैन होइन। शुक्ल पक्ष लाग्नु दुर्गा पक्ष लाग्नु पऱ्यो नि, पितृपक्षमा कृष्ण पक्षमा राख्ने कुरा त भएन जमारा। तर के भन्छ लोकमा भने जमारे औँसी, जमार राख्ने दिन भनेर र भनेको होइन नि त होइन। जमारे औँसी भनेको त भोलिपल्टको जमार राख्ने दिन भएर नजिकैको औँसी जमारे औँसी। घोडे जात्रा औँसी भन्छ, घोडे जात्रा औँसीको दिन घोडा देखाएको र चतुर्दशीको दिन चाहिँ घोडे जात्रा औँसी भन्छौँ। चैत्र कृष्ण औँसी भने बुझ्दैनन्, अनि घोडे जात्रा औँसी। आश्विन कृष्ण औँसी भनेर बुझिँदैन, नबुझेपछि के औँसी? जमारे औँसी। कार्तिक कृष्ण औँसी भन्दा बुझिएन, नबुझी गाई तिहारे औँसी। मङ्सिरको औँसी भन्दा मार्ग कृष्ण औँसी भन्दा बुझिएन, नबुझिसकेपछि बाला चतुर्दशीको औँसी। किनकि अब उसको अब फाल्गुन कृष्ण औँसी भनेर बुझ्दैन भने कुन औँसी भने शिवरात्रि औँसी भनेर। अब शिवरात्रि औँसीको दिन शिवरात्रि भन्ने कुरा होइन, शिवरात्रि औँसी भन्छौँ। हो त्यस्तै प्रकारले यो गाई तिहारे औँसी भनेको चाहिँ त्यसैको आपसमा नजिक नजिक जोडेर भनेको मात्रै हो। तर पूजा गर्ने चाहिँ औँसीको दिनमा होइन, प्रतिपदाकै दिनमा, प्रतिपदाले ऊ भएको औँसी जो समय हुन्छ त्यसमा पूजाआजा गर्नुपर्दछ। र अब गोवर्धन पूजा र गाईको पूजा गोरुको पूजा एकै दिनमा गर्ने त्यो खालको छ। कहिलेकाहीँ थोरै घरे हुँदा गोवर्धन पूजा चाहिँ भोलिपल्ट गर्ने र गाई पूजा अघिल्लो दिन गर्ने पनि त्यस्तो पनि हुन्छ। त्यो कुनै कुनै समय पर्ने फरक कुरा हो है, न त प्रायः चाहिँ त्यही भएर गर्ने गरेको छ। र यो गाई अब अर्को महापूजा नेपाल वर्षको पनि आरम्भ हुने होइन, नेपाल वर्षको पहिलो दिन यो कार्तिक शुक्ल प्रतिपदा महापूजा भनेको अब हामी नुदया भिन्तुना हुन्छ नि होइन, नयाँ वर्षको शुभकामना, नुद भनेको नयाँ वर्ष, वर्षमा महापूजा, महापूजा भनेको आत्माको पूजा गर्ने दिन, त्यो पवित्र समय त्यो भएको हुनाले यो दिनमा आत्माको पूजा गर्ने, नयाँ वर्ष नेपाल सम्बतको आरम्भ भएको हुनाले विभिन्न प्रकारले एक आपसमा शुभकामना आदान प्रदान गर्ने त्यो कुरो समय पनि हो। र यो दिनमा चाहिँ भगवानले शिवले कसैलाई समय बिताउनका निमित्त यो जुवा तासको पनि सृष्टि गर्नुभएको हो भन्ने कुरा सन्तकुमार संहितातिर यो कथाहरू पाइन्छ। भगवान सदाशिवले जुवाको यो दिन रचना गर्नुभयो हुनाले यो दिन जुवा तास पासाहरू खेल्नुपर्छ। खेल्दा कति खेल्नुपर्छ भन्दा जित्दाखेरि नफुर्किने हैन, खुसी नहुने रे, अनि हार्दाखेरि पिर नलाग्ने, त्यति। जित्दा अब खुसी नहुने, हार्दा पिर नलाग्ने, जति छ हुन्छ आफ्नो हो त्यति मात्रै सम्झ, त्योभन्दा बढी हुँदैन भनेको छ।
यहाँ घरबासै हुने गरी भनेर भने होइन। यो त जित्दा पनि खुसी नहुने, हार्दा पनि पिर नलाग्ने, त्यो जति हुन्छ हो त्यतिलाई सम्झेर चाहिँ त्यो दिन खेल्नुपर्छ भनेको यो मनोरञ्जनका लागि मात्रै खेल्नुपर्छ भने हो। यानि कि त्यो घरबास उठाउने गरी त्यसको लागि भनेर शास्त्रले निर्देश गरेको होइन है। त्यसकारण यो चाहिँ सबैतिर आनन्दको वर्षा हुने भएको यो आनन्दको वर्षा, किनकि गोपिनीहरूलाई पनि सङ्कटबाट भगवान् कृष्णले आनन्दको वर्षा दिनुभएको थियो। यो तिहार चाहिँ सबैतिरबाट चारतिर आनन्दको वर्षा भएको समय, दिउँसो राति, रातिको समय पनि औँसीको रातमा पनि बत्ती बालेर झकी झकाउ भएको छ, सबैतिर उमङ्ग छ, बडो उमङ्गको चाडको रूपमा यसलाई मानिन्छ। हामी पनि मानौँ। अस्तु सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।